हेलो साथीहरू, सबैजनालाई जय मसीह अनि गुड आफ्टरनुन। अहिले चाहिँ म आज देख्न सक्नुहुन्छ यहाँनिर के गर्न लागेको छु भनेदेखि रोटीको लागि पिठो मुस्दैछु। रोटी सेलरोटी बनाउन लागेको। पिठो चाहिँ मैले चामल चाहिँ हिजो बेलुकै भिजाइदिएको थिएँ, अनि अहिले मिक्सरमा पिसिवरी रेडी गरेर चट्टसँगले अब चाहिँ मुसेर एकछिन भिजाइदिने हो। यसरी यहाँनिर चिनी सबै कुरो मैले लगाइदिइसकेको छु होइन। रोटी चाहिँ यहाँ र यहाँ दुई ठाउँ छ लाउनु पर्ने। अनि यो घिउ चाहिँ यहाँनिर बिलाएको थिएँ मैले, बिलाएर राखेको। यसलाई अब चट्ट मुस्ने हो। अनि यसको ठिक्क रोटी पार्ने यसको ब्याटर बनाएर चट्टसँगले यसलाई चाहिँ अनि भरे अहिले होइन, भरे बेलुका रोटी पार्ने हो। घिउ सबै लगाइदिएँ मैले यहाँ। यसलाई म मुस्छु होइन, घोल्छु म राम्रोसँगले, अनि भिजाएर राखिदिन्छु। अनि भरे रोटी चाहिँ भरे पार्ने हो। रोटी पारेको पनि भरे म भिडियो बनाउँछु थोरै। यतिको भयो पिठो चाहिँ मुसेको। ल अझै पानी लाएर अब मजाले मुस्नुपर्छ कि एकैचोटि पानी लाउनु हुँदैन, राम्रोसँगले माडेर। ए हजुरहरू, रोटीको लागि यति भयो, यतिको भयो ब्याटर। अब यो चाहिँ चट्टसँगले होइन, यसलाई भिजाएर अब यत्तिकै छोडिदिने हो। अब 3-4 घन्टासम्म यसलाई यत्तिकै छोडिदिएर राखिदिने छोपेर। अनि अब एकैचोटि भरे रोटी पारेको हेर्नु होला। लो है साथी हो, अब सेलरोटी चाहिँ पाकेर तयार भइसक्यो। यहाँ हाम्रो यति यहाँ एक आरी पाकिसक्यो होइन। अनि यहाँनिर छ अझै पाक्ने क्रम जारी नै छ, डेन्जर छ है। अझै यत्रो एक आरी बाँकी छ यहाँ। यति यो तेल यहाँ भर्खर थपेको त्यही भएर रोटी कस्तो छ है।
बिहानतिर पारौँ होला हौ है, पहिले डोकामा लगाउँ अनि आउँछ।
ल है साथीहरू, अब चाहिँ फाइनल्ली हाम्रो चाहिँ रोटी पारेर सकिसकेको छ। रोटी चाहिँ यस्तो भएछ होइन, एक थुन चाहिँ रोटी चाहिँ गइसकेको छ। अनि यो लास्टमा बनेको यो चाहिँ लास्टमा क्या, यसलाई के भन्छ, बाबर भन्छ, बाबर भन्छौँ हामी चाहिँ। रोटी यहाँ यस्तो छ। कसलाई मनपर्छ रोटी, सेलरोटी, कमेन्ट गर्नु होला साथीहरू। अब चाहिँ बाई बाई गर्नुपर्छ।